आदरणीय दर्शकवृन्दहरू सबैजनामा नमस्कार। म आज बेग्लै टाइपको एउटा भिडियो बनाउन गइरहेको छु है। यो चाहिँ भनेको अहिले जताततै अब स्कुलको सिजन छ अनि भर्खर कटिङ सिकेर कटिङ गर्दै गरेका यी नानीहरूले स्कर्ट सिलाउँछन् अनि ठुल्ठुला टेलर्स हुँ भनेर निकै नाम चलाएर नाम कमाएरै बसेका छन् हैन। टेलर्सको मात्रै नाम, कामको नाम छैन। र हामीले यो स्कर्ट सिलाउनु पर्दा हामीले कसरी सिलाउँछौँ भन्ने कुरामा हजुरहरूलाई म थोरै जानकारी दिन गइरहेको छु है। सबैजनाले ध्यान दिएर हेर्नुहोला र मेरो युट्युब च्यानललाई पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला। र यसरी पहिला नम्बरमा पाटा जोडिन्छ है, यसलाई पाटा भन्छ, अब इङ्ग्लिसमा चाहिँ पिस पिस भन्छ। अब हाम्रो चाहिँ एउटा दुई पाटा तिन पाटा भनेर पाटा भन्छ, यसरी पाटा बनाइन्छ हैन। यो दुईटा पाटा जोडियो, अब अर्को पाटा जोड्नु पर्यो र अर्को तिन पाटा, यो तिन पाटा जोडियो है। अनि यसलाई चाहिँ भनेको यहाँनिर अलिकति बिचबाट हामीले यसरी पक्लेको होइन रहेछ, यहाँबाट यो पाटा जोड्दै गर्दाखेरि हामीले चाहिँ यहाँ 6 इन्ची गोजीको मुख राख्छौँ है, 6 इन्ची गोजीको मुख राख्छौँ र यसरी यसलाई सर्लक्क यसरी सार्छौँ र यहाँबाट फेरि मजाले दुई प्रकारको धुत्रो पनि उध्रिनु पर्यो। यसरी हामीले यो स्कर्टको गोजीको मुख राख्छौँ है त। अनि हामी यहाँनिर गोजीको मुख राखेर यसरी हामीले सर्लक्क यसरी सिलाउँछौँ। अनि यो सिलाइसके पछाडि हामी के गर्छौँ त भन्नुहुन्छ भने यसो गरेर यसलाई यो धुत्रा मुत्रा काटेर फ्यालिन्छ अनि यसलाई यसो गरेर यो चिरिन्छ। यसरी यहाँ गोजीको मुख राखेको छ हैन, यहाँ गोजीको मुख राखेको छ यसरी। अब यहाँ गोजी लाउँछ। अब गोजीको कपडा हुँदैन, नभएपछि के गर्ने त भन्दाखेरि हामी चाहिँ अब यो चाहिँ लोकल सिस्टम भन्छ हैन। सिस्टमले लुगा सिउन खोज्छन्, लुगाको छन्दबन्द हुँदैन। अब हामी चाहिँ अब सर्टकटमा यसरी नै बनाउँछौँ है। यसरी यो फरकको गोजी तयार भयो। अब हामीले यहाँनिर गोजीको मुख राखेको छ हैन, यो गोजीको मुख राखेको छ, यसलाई यस्तो गरेर चिर्छौँ र यसरी यहाँनिर गोजी बनाउँछौँ। यो गोजी बनाउँछौँ। आँखा देखिँदैन कि योमा धागो हुँदैन। ल यसो गरेर यो गोजीको मुख यसरी यसरी यो स्कर्टमा गोजीको मुख बनाइन्छ र यसलाई फेरि यता लगिन्छ। यहाँ भित्रपट्टिबाट फेरि एक चाप सिलाइहालिन्छ। यो चाहिँ गोजीको मुख कता कतै ओरङमा उत्रियोस् भन्नको लागि। अब यहाँ यस्तो छ, यहाँ प्वाल भइसक्यो होइन, गोजीको मुख हो। अब यहाँनिर भनेको तपाईँको फेरि यसलाई यसरी नै जोडिन्छ, यतापट्टिकोमा जोडियो होइन, यतापट्टिकोमा जोडियो, यो यसरी जोड्ने हो। अनि पछाडि फेरि यसलाई चाहिँ हामी के गर्छौँ भनेदेखि फेरि यसो गरेर यसरी यहाँबाट लक झाक्कै सिलाइहाल्छौँ। अनि यो अब यो गोजी तयार भयो, हेर्नुहोस् है, यो गोजी तयार भयो। अब यो गोजीलाई हामी के गर्छौँ भन्नुहुन्छ भने फेरि यो तल्लो भाग यसरी जस्तो कटिङ छ त्यसरी नै फेरि घुमाइहाल्छौँ। घुमाएर लगेर यसलाई मजाले फेरि डबल गरिदिने। यो गोजी लाउने तरिका यस्तो हुन्छ। अब तपाईँको यतापट्टि फरकको दुई पाता छ, यतापट्टि गोजी जोडियो। अब यसलाई चाहिँ चट्टसँगले यसरी फुकाइसक्दाखेरि के भयो त भन्दा गोजीको मुख यहाँ बस्यो है, यहाँ बस्यो। अब हामीले यो फरकको कपडा एकदमै धेरै हुन्छ, जति धेरै भयो त्यति राम्रो हुन्छ स्कर्ट सिलाउनको लागि। इङ्ग्लिसमा यसलाई फरक यसलाई फरक भनिन्छ। यो हेभिङ पहिला गरिहाल्नु
आयो।
मोटा भयो त्यति राम्रो मोजा पनि बस्छ। फरकमा मुजा राख्न मिलाएर राख्न सकिँदैन। यो फरक चाहिँ कहिले पनि मोजा भत्किँदैन, कपडा धेरै भयो भने फरक राख्दा ढकक्क हुन्छ फरक होइन। र अलिकति अब यो एक खालको कच्चा हेभिङ भयो है, यो कच्चा हेभिङ भयो। अब यसलाई फेरि पक्का गर्नुपर्ने हुन्छ। अब पक्का गर्ने यसको साइज कति बबार्ने छ भन्दा यहाँ मैले चिनो पहिल्यै लगाइराखेको छ, त्यसले गर्दा त्यही चिनोमा फेरि मैले पक्का गरेँ। सबैजनाले यो ध्यान दिएर हेर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला। मेरो झापा दलित कला समूह भन्ने एउटा युट्युब च्यानल छ, यो च्यानललाई सबैले फलो गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक सब थोक गरिदिनु होला। हजुरहरू जतिले माया गर्नुहुन्छ, हजुरलाई के कस्तो लाग्छ होइन, कमेन्टमा पनि लेख्नुहोला होइन। यस्ता यस्ता भिडियोहरू हरेक किसिमका भिडियोहरू लिएर आउनेछु, जुन हाम्रो दर्जी समुदायद्वारा सञ्चालित हाम्रा नौमती बाजागाजा पनि हामी सञ्चालन गर्छौँ। र यसरी अब हामी आफै बनाउँछौँ, आफै बजाउँछौँ, हामीलाई कुनै राज्यले पनि दिँदैन। अब नेपालमा बहुदलीय व्यवस्था आएपछि जस्तै आफ्नै गाउँ आफै बनाउँ जस्ता कार्यक्रमका साथसाथै सिलाइ कटाइ कार्यक्रमहरू पनि ल्यायो, गाउँमा गाउँमा छिरायो। सबै आमा दिदीबहिनीहरूले सिलाइ कटाइ सिक्नु भएको छ। तर स्कर्ट कसरी बनाइन्छ, कस्तो तरिकाले गरिन्छ स्कर्टको काम भन्ने कुरा पनि हजुरहरूले बुझ्नु भएको छैन। साँच्चै भन्नु भने हामीलाई दमाईबाट दलित भइयो। दलित भनेको शब्द नराम्रो शब्द हो, यो भाषा अहिले त्यसलाई नयाँ दलित भनेर भनेको छ नि, यो पुरानो भाषाले दलिएको चाहिँ के भने दलित भनेको एकदम हेपिएको, सबैबाट घिरी दलिएको व्यक्तिलाई दलित भनिन्छ होइन। र दुनियाँ सेवा सुविधा लिने आशमा मान्छेहरू दलित एउटा पार्टी जस्तो तरिकाले दलितलाई चलाएर हिँडेका छन्। र अब हेर्नुहोस्, यो फरकको कुरा आउँदैछ होइन। अब यो फ्रकमा भनेको चाहिँ हाम्रो के आउँछ भन्नुहुन्छ भने यहाँबाट हामीले 4 इन्ची यो चिनो लाउँछौँ है, यो 4 इन्ची चिनो लाउँछौँ। अनि यो 4 इन्ची चाहिँ हामीले के गर्छौँ भन्नुहुन्छ भने सर्लक्कसँगले यसरी भित्रपट्टि हाल्छौँ। 4 इन्ची चाहिँ हामी भित्र लुकाउँछौँ होइन। 4 इन्ची यसरी भित्र हालिसकेपछि ल लाइन पो गयो, खतम भयो। खाँद्यौँ भने हामीले 7 इन्ची बराबरको हामीले कपडा उठाउनुपर्छ। 7 इन्ची बराबर उठाएर हामीले यहाँ 1.25 इन्चीको मुजा बनाउनु पर्यो। अघिसम्म लाइन थियो, अलिक छिटो हुँदै थियो, अब यो लाइन नभएपछि यो मैले 7 इन्चीको चिनो चाहिँ कसरी उठाएँ भन्नुहुन्छ भने नि, यसो गरेर ठ्याक्कै यहाँबाट यहाँ चिनो लगाएको छु है। यहाँ यो काठमा चाहिँ चिनो लगाएको छ, यो मेसिनको फलेटमा चिनो लगाएको छ, त्यो चिनोबाट ट्याक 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 उठाउने हो कपडा। र यसरी अब मोजा लाउँदै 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 गइन्छ। ल गाइजहरू हेर्नुहोस्, अब जस्तै यो हामीले मुजा बनाउँदै त लग्यौँ, हामीलाई कति इन्ची कम्मर चाहिने हो भन्ने कुरा चाहिँ अब हामीले यहाँबाट पनि याद गर्दै जानुपर्छ। हामीले 32 इन्ची कम्मरको यो बनाउँदैछौँ, 31 इन्ची कम्मरको बनाउँदैछौँ। अहिलेसम्म मैले तयारी 24 इन्चीको बनाइसकेँ, अझै हामीलाई बाँकी थुप्रै चाहिएको छ। 1 2 3 4 5 6 7 8 इन्ची, 7 इन्ची चाहिएको छ मुजा होइन। 7 इन्ची आउँछ आउँदैन हेरौँ होइन। र यसरी मोजा बनाउँदाखेरि बिचबिचमा नाप्दै गर्नुपर्छ होइन, मोजा कतिसम्ममा आयो भन्ने कुरालाई ख्याल गर्नुपर्छ, हेर्दै जानु होला है। यसको सुरुमा थाल्दा कस्तो हुन्छ र अन्तिममा कस्तो हुन्छ, यो सबै कुराहरू तपाईँहरूले बुझ्न जरुरी छ है त। र यसरी अब हाम्रो अन्तिम अन्तिमतिर आइपुग्यो, कपडा पनि अब अलिकति बाँकी छ है। यी सबै कपडाहरू अब सकिसक्यो। अब यहाँनिर हामीले अन्तिममा यो फ्रकको मोजा बनाउँदै गर्दा अन्तिममा कसो गरिन्छ त भन्दाखेरि अब यहाँ नापेर ल्याउने हो यताबाट। ला हौ धागो सिद्धिएछ त, कस्तो रड्डी भयो साला, कस्तो उँधोको धागो चुडिएछ,
धागो चुड्यो।
अलिकति यहाँ धागो चुडिएर डिस्टर्ब भयो। न मुजा बनाइराखेको मुजा चाहिँ छुटेन रहेन, नभए धेरै समस्या हुन्थ्यो गाइज। छिटै गरेर थाहा पाइदिएँ धागो चुडिएको, र अलिकति आफूले आफैलाई धन्यवाद भन्न चाहन्छु है। र जस्तै यहाँ अन्तिम अन्तिम आइसक्यो, अब यहाँ कति इन्ची भयो भन्दाखेरि 32 इन्ची चाहिने हो कम्मर, ए 31 इन्ची, 31 इन्ची तयारी कम्मर बनाउनको लागि 29 इन्ची आयो भनेपछि 31। अब हामीले यहाँ 1 इन्ची माथि बढी राख्नुपर्छ भनेपछि अब हामीले के गर्छौँ त भन्दा यो छेउमा आइपुग्यौँ होइन, छेउमा आइपुग्यौँ। आइपुगेपछि तपाईँको त्यहाँ जुन उता थाल्दाखेरि भित्र हामीले 4 इन्ची कपडा फोल्ड गरेका थियौँ, भित्र लुकाएका थियौँ। यो 4 इन्ची हामीले यहाँ पनि यो छोडिदिने। अनि यहाँ कत्रो मुजा छ, त्यो मुजाको भाग बराबर यो 4 इन्चीबाट यता यो पनि छोडिदिने। यति यति दुई ठाउँ चिनो लगाएपछि यहाँ एउटा मुजाको भाग छोडिदिने है गाइज। अनि अब तपाईँको यहाँनिर आउँदाखेरि यहाँ 30 इन्चीको 29 थियो 30 भयो। अब यो मुजाबाट यता चिनोबाट यता फेरि 1 इन्चीको समथिङ मानिलिउँ, 1 इन्चीको छ। अब हामीले ठोक्ने, यो फ्रकको मुजा बनाइसक्यो है गाइज। अब हेर्नुहोस्, अब यहाँसम्म मुजै मुजा मुजै मुजा आयो। यतापट्टि हामीले 4 इन्ची भित्र लुकाएको छौँ कपडा, यो 4 इन्ची लुकाएको छौँ। अब यहाँनिर 4 5 5.5 इन्ची जति चाहिँ यो कपडा यसरी सिधा छोड्नु। किन छोडेको भन्नुहुन्छ भने भरे यो यस्तो हुन्छ क्या। अब यो छोडेको कपडा चाहिँ कहाँ जान्छ, किन यत्रो छोडेको भन्नुहुन्छ होला। अब यो 4 इन्ची छ नि, यो 4 इन्चीको सिधाबाट यसरी यहाँबाट यसरी आउँदाखेरि ल हेर्नुहोस् यहाँ 4 इन्ची भित्र लुक्ने बित्तिकै त्यो 4 इन्ची लुक्ने बित्तिकै यहाँ चाहिँ फरकको ठ्याक्कै मोजा मिलेर बस्यो है त, फरकको मोजा मिलेर बस्यो। यो अलिकति मेसिन अप्ठ्यारो भयो, सानो टेबल सानो भयो, तपाईँहरूलाई देखाउनलाई अलिक उ भयो। ल यो 4 इन्ची भित्र खाँदैपछि यहाँ हेर्नु त मोजा, यो मेरो हातबाट ठ्याक्कै हेर्नु त, यहाँ ठ्याक्कै मोजा बराबर देखियो नि। अब यहाँबाट यता ठ्याक्कै 4 इन्ची भित्र लुकाएको छु। यो भित्र लुकाएको यो 4 इन्ची र यतापट्टिको यो छेउ साइड, यतापट्टिको यो छेउ साइड यहाँभित्र बराबरमा जोडिन्छ।
हजुरहरूको सयपत्रीमा खाता छ? छैन? यहाँ डेरी चाहिँ कहाँनिर हो?
सिधै जानु।
र यो हामीले बनाइसक्यौँ मुजा जति है। अब हामी के गर्छौँ त भन्दा पेटी बनाउँछौँ। पेटी बनाउँदाखेरि तपाईँको यसलाई 3 भागमा बराबर गरिँदैन। यो भित्र लुक्ने यो किनारीको भाग भित्र लुक्छ, यहाँ सिलाइको भाग छोडेर हामीले ट्याक्क 2 इन्चीको बेल्ट बनाउँछौँ। ल अब यो 2 इन्चीको बेल्टको लागि यो भित्र हामीले बक्रम हालिरहने जरुरी छैन। ए दुनियाँ नाटक गरेर यो बक्रम हालेर के गरेर गर्नै पर्दैन। उहिले उहिले हाम्रा बाउ जिजु बाउको पालामा त झन् सर्टको कलरमा बक्रम हाल्दैनथे, अनि यसमा त के कुरा गर्नु। स्कर्टमा बक्रम हाल्यो भने कम्मर खान्छ है, बक्रम हाल्नु हुँदैन। यसरी यसरी बनाउनुपर्छ। ल गाइजहरू, अब यो पेटी पनि तयार भयो होइन। अब हामीले के गर्छौँ त, यो पेटी त बनाइसक्यौँ, अर्को काम के गर्छौँ त भन्दाखेरि हामीलाई लुकीको आवश्यकता हुन्छ। अहिले स्कर्टमा तपाईँको स्कुलले अनिवार्य बेल्ट दिन्छ, बेल्ट दिइसक्छ। हामीले बेल्ट बाँध्नलाई हामीले लुकी हाल्नुपर्छ है, बेल्ट लुकी भन्छ, बेल्ट लुकी हाल्नुपर्छ। 32 इन्ची कम्मरमा हामीले छवटा 7वटासम्म हामीले लुकी हाल्नुपर्छ।
बिस्तारै बिस्तारै।
फेरि हामीले लुकी बनाउँछौँ भने डबल बिट सिलाएर दुईतिरबाट ठ्याप्प ठुल्ठुला लुकी हाल्यौँ भने एकदम राम्रो हुन्छ है।
देखिनु त देखिँदैन भने देखियो।
यसरी डबल बिटको लुकी बनाउनु पर्छ अनिवार्य। स्कर्टमा प्यानहरूमा अलिक सानो लुकी लाग्छ होइन, स्कर्टमा अलिक ड्याप ड्याप परेको ठुल्ठुलो लुकी हाल्यौँ भने हेर्नमा धेरै राम्रो हुन्छ है।
अलिक पर लगा त। भयो। होइन नि।
काम गराइ पस्तायो के त्यो ख्यापा पारेर पैसा टिप्ने मात्रै होइन, राम्रो काम गर्नुपर्छ क्या काम लिनको लागि।
मलाई खाएको नि त।
फ्रकमा हुक लाउँदाखेरि अनिवार्य रूपमा दुईटा हुक लगाइन्छ। फ्रकमा दुईटा हुक हालियो भने फ्रकको बेल्ट मजाले ढ्याप्प भएर बस्छ है। 1 2 3 4 5 6, यहाँ एकैचोटि दुईटा, 6 7वटा। ल यो 7वटा लुपित हामीले तयार गऱ्यौँ। अब हामीले हुकको आई ठोकिरहनु पर्छ। हुक अड्काउनुको लागि हामीले यसरी एउटा आईको भाग यसरी बनाउँछौँ है। यसरी बनाउँछौँ आईको भाग। यो मजा मजाले राखेर हाफ हाफ इन्चीमा है, हाफ हाफ इन्चीको बनाउँछौँ।
मोबाइल मोबाइल नहाल्ला हुन्छ, मोबाइल पनि हाल्नुहुन्छ।
हाफ हाफ इन्चीको बनाउँदाखेरि के हुन्छ भन्नुहुन्छ भने आधा इन्ची 1 इन्ची तलमाथि गर्नलाई फरकलाई वरपर सारेर बाँध्न सकिन्छ। त्यसले गर्दा यो अनिवार्य रूपमा यसरी हामीले बाक्लो खालको बनाएर हाल्नुपर्ने हुन्छ। स्कर्टमा कम्तीमा हामीले दुई तिनवटा त्यो अल्झाउने काम मात्रै गर्नु हुँदैन, मान्छेलाई झस्काउने काम गर्नु हुँदैन। र यसरी कम्तीमा यो फरक चाहिँ 1 2 3 4 5 6 7 8 9वटा घाटसम्म हामीले सारी सारी लगाउन सक्छौँ है। 9वटा मोजा बनाइयो यसमा। 9वटा मोजा बनाउँदा 9वटा 9 दुना 18वटा आई, हामीले आई भनेको त बुझ्नुहुन्छ होला नि त, हुकको जुन माथि हुक भनिन्छ भने हुक अड्काउनेलाई त आई भनिन्छ, किन भन्दा त्यो यस्तो परेको हुन्छ नि त, त्यसले गर्दा त्यसलाई आई भनिन्छ। धेरै मिहिनेत गर्नुपर्छ काममा, ध्यान दिएर काम गर्नुपर्छ। ध्यान अर्कातिर केन्द्रित गर्नु हुँदैन, काम थालेपछि कामतिरै ध्यान हुनु पर्यो। अनि हामीले यस्तो काम गर्नु पर्दाखेरि हामीले एकसुरले काम गर्नुपर्छ भने हामीले गीत बजाएको हुनुपर्छ कि मजाले म्युजिकको तालमा कुनै पनि कामहरू सरासरी सुचारू हुन्छ, अगाडि बढ्छ। र हामीले यसरी अब हामीले चाहिँ यहाँ कति इन्चीसम्म घटाउन बढाउन सक्यौँ भन्दाखेरि 4 इन्ची आयो। अब यसलाई चाहिँ हामी कसरी राख्छौँ भन्नुहुन्छ भने अब यो स्कर्ट फेरि टिपेँ मैले, यो अन्तिम भाग हामीले यहाँ छोडेका छौँ है। यो अन्तिम भाग यहाँ छोडेका छौँ। यो अन्तिम भागमा अलिकति यो मोजाभन्दा उता 2 स्टेप अगाडि लैजाउँ, 2 स्टेप अगाडि लैजाउँ अनि यसलाई यहाँ यसरी टाँसेर छोडिदिउँ है त। यसरी हामीले उल्टोपट्टि टाँसेर छोड्नुपर्ने हुन्छ यो।
होइन, त्यो सासु भएन भने नि आउट हुन्छ, बोल्नु पनि पाइने होला नि त्यो ठिक हो।
अहिले भरे यो बेल्ट आइसकेपछि, बेल्ट जोडिसके पछाडि यसलाई फेरि अर्कोतिर पल्टाइन्छ। अब यसलाई भनेको यसो गरिन्छ, बेल्टलाई तल राखियो, हाफ इन्ची यहाँ छोड्ने भरे यो सिलाउने भाग हो, यो बेल्टको दोबार्ने लुकाउने भाग हो। अब बेललाई हल्का तन्काउने, माथि बसाइदिने। माथि यो फ्रकको कपडालाई चाहिँ हामीले हल्का गरेर छोडिदिने। यसरी त्यो तल्लो भाग पहिले समाउने, तान्ने। यो त अब लुज लुज जस्तो हुन्छ। अनि हल्का हामीले त्यसलाई तन्कायौँ भने मुजा भरे खरर गरेर फुक्ने सम्भावना हुन्छ। त्यसले गर्दा हामीले यो मुजा भएको भाग 30 चाहिन्छ भने 32सम्मको मुजा बनाउनु पर्यो। मुजाको भाग चाहिँ 32सम्म पुग्नु पर्यो। अनि 30 इन्ची कम्मरकोलाई मुजाको भाग 32 बनायौँ भने के हुन्छ त भन्दा 2 इन्ची जति चाहिँ हामीले यसरी बेलको भागलाई, अब जस्तै यो बेलको भाग हो, यो बेलको भाग हो, यो बेलको भागलाई यसरी तन्काउँछौँ, यसलाई चाहिँ सिधा राख्छौँ मात्रै। यो फरकको कपडा चाहिँ हामीले तन्काउनै हुँदैन केही गर्दा पनि, हैन। फरकको कपडा तन्काउनु हुँदैन, नतन्काएपछि हाम्रो त्यसै राम्रो। ल हामीले बेल्ट पनि जोडिसक्ला। के हुन्छ धागो अघि छुट्टेछ यस्तो कस्तो गाइज। अघि अब धागो चुँडिएर अलिकति अल्मलिएँ कि ठिकै छ। यी यसरी अब हामीले बेल्ट जोडिसके पछाडि भनेको हामी कहाँ जान्छौँ, फेरि जुन भागबाट स्टार्टिङ गऱ्यौँ त्यही भागमा हामी पुग्छौँ। यसरी टक्कसँगले अब यी बेल्टलाई यतापट्टि फर्काउँछौँ है। यसरी अब यसरी तान्ने र ट्याक्कसँगले यसलाई यहाँ सुरु गर्छौँ। सुरु गरिसके पछाडि अब यहाँ लुपी राख्छौँ। लुपी यसरी राख्छौँ कि त सुरुमा यहाँ दुईटा मुजामा ठ्याक्कै एउटा लुपी राखिहाल्छौँ। त्यस पछाडि 1 2 3वटामा फेरि अर्को तिनवटाको पालि आइगयो। यो तिनवटामा फेरि अर्को लुपी राख्ने। यो चाहिँ हामीले यसो गरेर तन्काउनुपर्छ, यता तान्ने यता तान्ने, ठ्याक्क 1 2 3, तिनवटामा फेरि अर्को लुपी राख्ने। यसो गर्दा लुपी वरपर हुँदैन। अब फेरि 1 2 3। यो चाहिँ सिलाइलाई यतापट्टि फिर्काउनु पर्छ, यो बेलतिर फिर्काउनु पर्छ। अनि त्यहाँबाट यसरी यो लुपी ट्याक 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 राख्नुपर्छ। राखिसकेपछि यसलाई यसरी तन्काउनु पर्छ हैन गाइस। एकदम यसरी अब हामी चाहिँ अब त्यस्तो धेरै पर्फेक्ट त नभनौँ र पनि यसो हजुरहरूलाई आफूले जानेको ज्ञान बाँड्न पाउँदा हजुरले पनि भोलिका दिनमा यस्तै गरेर राम्रो फिनिसिङमा, राम्रो डिजाइनमा, अनि त्यो जुन स्कर्ट लगाएर हुक लाउने बेलामा त्यो हुक लाउने ठाउँमा वाक्क पर्ने कुराहरू चाहिँ कसरी त्यस्तो हुन्थ्यो भन्दा यी यस्तै कारणले। अब यति भएपछि यो कतै वाक्क पनि हुँदैन, केही पनि हुँदैन है। अब यसरी बेल जोडियो, बेलपट्टि ल चापको सिलाइ भयो। अब यसलाई हामीले फेरि के गर्छौँ भन्नुहुन्छ भने यो बेल यस्तो छ, यसो गरेर उल्टो पारेर राख्छौँ है।
उल्टो पारेर राख्छौँ। अनि त्यहाँबाट यो अलिकति एक सुता, यो भाग चाहिँ एक सुता बढी पारेर ट्याक्कसँगले फेरि यहाँबाट हामी यसलाई जोइन गरिदिन्छौँ। यसलाई जोइन गरिसके पछाडि यसलाई जोइन भयो, यो यस्तो जोइन भयो। अब यसलाई यताबाट यसरी फर्कायो भने यो अब यहाँ सिलाइ हाल्ने बित्तिकै यो बेल्ट तयार हुन्छ। हेर्नुहोस् है, टक्कसँगले यो बस्छ नि हैन, यसरी बस्छ। अब हामी यताबाट पनि जोइन गर्छौँ। यस्तो छ, यता यता उल्टो हो, यता सुल्टो। अब यो सुल्टोलाई यसरी लुकाउँछौँ, भित्र पार्छौँ, उल्टोलाई बाहिर। अनि यसलाई फेरि हामी त्यसरी नै
सबै
लामो हुने गरी एउटा टाँक लाग्छ, दुईवटा हुक लाग्छ है फरकमा। यसरी अब यो पनि भयो। अब यसलाई पनि हामी के गर्छौँ त भन्नुहुन्छ भने यसो गर्ने, टक्कसँगले फर्काइदिने। अब हेर्नुहोस् है, पेटी तयार भयो। अब अझै यसलाई फिनिसिङ दिनु पर्यो। फिनिसिङ दिनको लागि कहीँ केही कतै फर्किनु ओर्किनु केही पर्दैन। अब तपाईँ लकको सिलाइ सिलाएर जानु सजिलोसँगले बराबर राख्नुहोस्, कुनैलाई तान्नु खुम्चाउनु केही गर्नु पर्दैन। अब जस्तो तल चेपियो, पकेटिङ चेपियो, फर्केर उँभो आएछ। यो कुराहरूलाई ध्यान दिनुपर्छ है गाइस। त्यो मुजुवा पारेर हामीले छोडेको हुन्छ यो कपडामा, त्यो मुजाहरू बटारिएर फर्केर आएर चेपिने सम्भावना हुन्छ। त्यो कुराहरूलाई हामीले धेरै ख्याल गर्नुपर्छ है। अब ल, अब यहाँ आइपुग्यो, पेटी तयार भयो। अब यो पेटीलाई अझै सिलाइ यताबाट घुमाउने हो। यहाँ घुमाइसके पछाडि लाइन आयो भने अलिकति फर्किन्छ, मोटर चलाउँछु है। अघि लाइन गएर मैले डोरी लगाएर चलाउँदै थिएँ मेसिन। अब हेर्नुहोस्, लाइन नभएको कारणले तपाईँहरूलाई भिडियो पनि अलिकति लामो भयो होइन, बोर नमान्नु होला। यस्तै हो हाम्रो। अब कुलमानलाई हटाएको छ, अरूलाई अब यसो कता कहाँ गएर चेकजाँच गर्छन् के गर्छन्, अलिकति कमै खानुपर्छ। अहिलेका कर्मचारीलाई खाना पुग्दैन। पहिला पहिला खाना कुलमानले दिन्थे, अहिले कसैले दिँदैनन्। नेताहरू अरू त आफै खान्छन्, अनि त्यसले गर्दाखेरि उनीहरू थोरै भए पनि उनीहरूले ट्याक्क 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 हामीले अघि चेपाइसकेको छैन। अब यसलाई यसरी ट्याक्क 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 राख्ने है, मजाले जिगजेग गरिदिने, नचेप्ने, एक सरो हामीले सिएर हुँदैन।
आज सेर पठाए चडक्क पारेर भोलि स्कुल पुगेर स्कुलमै त्यहीँ मजा हुँदैन। यो देखेर मजाले अल्झाउनु पर्ने हुन्छ। अब यस्तै छ साथीहरू। अब यस्तो कुराहरू हजुरहरू कतिलाई मन पर्छ, कतिलाई मन पर्दैन होइन। आज मलाई मेसिनले यो धागो त्यो उनिँदैन त कतिवटा धागो फुकेर जान्छ के गर्छ। अब कटन सुती धागो चलायो नभए त फुक्ने थिएन होला। यो डुल्लोमा पुग्छ र उँभो निहुरिन्छ धागो, के गर्छ। त्यो नहुने बेला त्यस्तो हुन्छ क्या। अब हेर्नुहोस् गाइस, अन्तिम अन्तिममा आइपुग्यो, बेल जोडिसक्यो, लुपी लगाइसक्यो भन्नुहुन्छ होइन। अब हामी यो हुक अड्काउने यो आईमा आइपुग्यौँ होइन। अब सबै कुराहरू त हामीले जोडिसक्यौँ। अब यहाँ आईमा आइपुग्यौँ। अब यो आईको भाग भनेको चाहिँ कस्तो छ भन्नुहुन्छ भने त्यसको भित्र मुढाहरू छल्दै गर्नुपर्छ। अब यो भनेको हुक अड्काउने हो। अघि यता कपडापट्टि थियो, अब हामीले बेलपट्टि लान्छौँ, बेलपट्टि लग्यौँ है त। अब यसलाई कतिजनालाई त मेरो काम गरेको देख्दाखेरि रिस उठ्यो होला, कतिलाई अल्छी लाग्यो होला होइन। मेरो अलिकति हात ढिलो ढिलो चल्छ है। अब अरूले भिडियो खिचिदिएको थियो भने त तपाईँको विशेष विशेष कुराहरू खिच्नुहुन्थ्यो होला, जुन अब प्रत्येक एउटा लुपी अल्झाउने बित्तिकै अर्को लुपीमा सिद्धिएको देखाउँछ अरू भिडियोमा। मेरो चाहिँ त्यस्तो हुँदैन होइन। मैले चाहिँ थालेपछि सबै सिद्धान्त सक्नुपर्ने हुन्छ। खिच्ने कुरा चाहिँ छैन, मोबाइल पर राखेर म मोबाइलबाट खिचिरहेको छु, मेरो भिडियो बनाइरहेको छु। अब यसलाई हामीले यसरी टिपेर बलियो बनाउनुपर्छ, हुकले तान्दाखेरि नचुडिने। तर अब यो आज एकछिन अब नबुझौँ होइन। यसलाई हामीले बलियो पार्नुपर्छ है। यो धागोले एक मात्रै सिलाएर छोड्यौँ भने चाहिँ यो कुनै अर्थ रहँदैन है। यसलाई बलियो सिलाउनुपर्छ, यस्तो टिपेट गर्दै गर्दै एकदम मजाले सिलाउन सक्यो भने मात्रै यसलाई बलियो पारेर सिउनुपर्छ। अहिले सिएर पठाएको म फेरि हुक लाउने बित्तिकै आक्सिङ गर्दा पट्टै गयो भने त मजा भएन होइन। यसलाई यो गर्दै गर्दै मजाले अल्झाउनु पर्छ है त गाइस। यो फरक हामीले सिध्यायौँ, बाँकी गयो आइरन गरेर यो फरक जोड्नुपर्छ है। अब यो भनेको आईमा भनेको एक ठाउँ दुई ठाउँ यता तल र माथि हुक लाउने। अनि यो जुन हामीले यत्रो पाटा छोडेको छ, यो पाटा छोडेको चाहिँ अब यताभित्र पनि यत्रो पाटा हामीले 4 इन्चीको पाटाभित्र हालेको छ।
यसलाई सट्टसँगले अब यहाँ हुक लाग्छ, यहाँ ए यो भित्र 4 इन्ची जान्छ, यता 4 इन्ची। ल यसरी हेर्नुहोस्, अगाडि मुजा छुट्यो, जोडेको ठाउँ छुट्यो, छुटिएन। गोजी कहाँ छ थाहा भयो? भएन। अब गोजी यहाँ फरक घुमाएर लगाउने, गोजी यहाँबाट। अब यो हुक यता जान्छ, यसरी बस्छ, गोजी बस्छ। यी 6 इन्चीको मुख राखेपछि हात जत्रो पनि छिर्छ। ल आजलाई भिडियो यति नै, र यसै गरेर फरक बनाउनु होला है त। ल धन्यवाद, नमस्ते।